भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911 मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियादी भनिन्छ। सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली नदीमा भने नेपालको पश्चिम सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गमस्थल लिम्पियाधुरा क्षेत्रको कुटियादी हो। भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपु खोला नदी काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियादी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको सी लिम्पियाधुरा स्पष्ट उल्लेख गरिएको बताए। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेको सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्ता बस्न सरकारलाई सुझाव दिए। राष्ट्रले महाकाली सन्देता पदमरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी गराए। उनका अनुसार नक्सामा खोजी बमोजिम उपस्थित र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816 को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगत्तै नक्सा आफूसँग रहेको बताए। उनले भने, सन् 1827 र 1856 नक्सामा लिपुधुरासम्म समेटेको नेपालको नक्सा मसँग छ। उनले तत्कालीन इस्ट इन्डिया कम्पनीका सर्वेयर जनरल अफ इन्डियाले जारी गरेको 4 र अरूले जारी गरेको 5वटा नक्सा बेलायतबाट ल्याएको जानकारी दिए। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियौँ। सबै नक्सामा लिम्पियाधुरासम्मको भूमि नेपालमा भएको स्पष्ट छ। इस्ट इन्डिया कम्पनी का मुख्य सचिव जेम्स एडम्सले नेपाल स्थित रेजिडेन्स राजदूतलाई चिठी लेखेर ब्यास गोर्खा नेपाललाई छोडिदिनु भनेको प्रमाण पनि सङ्कलन गरिएको उनले बताए। चिठीमा उल्लेख छ, सुगौली सन्धि अघि ब्यास गोर्खा भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। जब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु जेम्स एडम्सले कुमाउँ गढवालका मानिसलाई लेखेर चिठीमा उल्लेख छ, भोटिया त्यहाँको बासिन्दा भारतमा आउन खोजेका छन्। सुगौली सन्धि अनुसार ब्यास गोर्खा नेपाल भयो, अब त्यही बस्नु, तिरो तिर्न त्यही गर्न जानु भन्नुभएको थियो। श्रेष्ठले लिम्पियाधुरा क्षेत्रका नाभी, कुटी, गुन्जी र छाङरुङका जनताले भारत चीन युद्ध अघि नै नेपालको निर्वाचन सहभागिता जनाएको बताए। 15 सालको निर्वाचनमा त्यहाँका बासिन्दाले नेपालमै भोट हालेका थिए। भारत चीन युद्धसम्म त्यतै भोटिङ गरेको थिए। उनले भने, यो क्षेत्रमा 2018 सालको जनगणना नेपालबाटै भएको छ। भारतीय गजेट भर्खरै भेटिएको छ। श्रेष्ठले भने, चिठी जनगणना तिरो तिर्न निर्वाचन सहभागी आकष्ट प्रमाण हुन्। आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर पनि छ। ल, अब चाहिँ यो लिम्पियाधुरासम्म चाहिँ नेपालको नक्सा जारी गरेको नेपालले चाहिँ।
लाई धेरै धेरै धन्यवाद, नेपाली सरकारलाई, नेपाल सरकारलाई र हामी सबै नेपाली जनताहरूलाई। तपाईँले पनि देख्नुभयो मेरो भिडियोमा नेपालले नयाँ नक्सा जारी गरेको, जुन चाहिँ चुच्चो भाग लामो होइन लिम्पियाधुरासम्म, त्यहाँसम्म चाहिँ हाम्रो नेपाल हो। हस् त, धन्यवाद, जय नेपाल।